सामाजिक सुरक्षा कोषले बुधबार काठमाडौँमा आयोजना गरेको सामाजिक सुरक्षा योजनामा विदेशमा रहेका नेपाली श्रमिकलाई समेत समेट्ने योजनाको प्रधानमन्त्री पुष्पकमल दाहालले शुभारम्भ गरेका छन्। श्रम स्वीकृति लिने बेला, श्रम स्वीकृति नवीकरण गर्ने बेला र नवीकरण गर्ने बेला नभएकाहरू पनि वैदेशिक रोजगार विभाग र सामाजिक सुरक्षा कोषको वेबसाइट मार्फत सहभागी हुन सक्ने भएका छन्। सामाजिक सुरक्षा कोषले देशभित्रैबाट कोषमा हालसम्म औपचारिक क्षेत्रका 3,99,566 श्रमिक आबद्ध भइसकेको तथ्याङ्क सार्वजनिक गरेको छ। कोषमा 30 अर्ब 87 करोड योगदान रकम सङ्कलन भएको छ। कोषले योगदानकर्तालाई 3 अर्ब 81 करोड रुपैयाँ दाबी भुक्तानी गरेको छ। यो योजना सुरु भएसँगै वैदेशिक रोजगारीमा रहेका लाखौं नेपाली श्रमिक लाभान्वित हुने कोषले जनाएको छ। यता नेपाल उद्योग वाणिज्य महासंघले पनि वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध गराउँदा श्रमिक र तिनका परिवारलाई ठूलो राहत पुग्ने आकलन गरेको छ। महासंघका अनुसार वैदेशिक रोजगारमा रहेकाहरूले नेपालमा वार्षिक लगभग 1 खर्ब रेमिटेन्स पठाउने गरेका छन्।
वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूको लागि गन्तव्य मुलुकमा कुनै पनि सामाजिक सुरक्षाको व्यवस्था नभएकोले बिरामी वा दुर्घटना हुँदा स्वास्थ्य उपचारमा चाहिँ समस्या भोग्नु परेको, दुर्घटना, आसक्त र मृत्यु हुँदा उनीहरूका आश्रित परिवारका सदस्यहरूले ठुलो पीडा भोग्नु परिरहेको स्थितिमा सामाजिक सुरक्षाको यो व्यवस्थाले ठुलो राहत चाहिँ प्रदान गर्नेछ।
नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई लक्षित गरी सामाजिक सुरक्षा योजनामा आबद्ध गराउँदा राष्ट्रिय पुँजीको निर्माण गर्न सहयोग पुग्ने बताएका छन्।
सरकारको सामाजिक सुरक्षा खर्चमा लगत जुन खर्च छ त्यो बढ्दै गइरहेको छ लागत। अहिले हेर्दाखेरि झन्डै झन्डै कुल गृहस्थ उत्पादनको 5.18% र राष्ट्रिय बजेटको 12% भन्दा माथि सामाजिक सुरक्षाको क्षेत्रमा खर्च भइरहेको छ। वर्षेनी यसरी खर्च बढ्दै जाँदा राष्ट्रिय बजेटको स्रोतमा भारी चाप पर्ने स्वाभाविक छ। त्यसैले सामाजिक सुरक्षाको दायरालाई विस्तार गरेर यसलाई सरकारको दायित्वलाई योगदानमा आधारित सुरक्षाको सामाजिक सुरक्षाको माध्यमबाट सरकारको दायित्वलाई कम गर्दै लैजान सकियो भने भोलि नागरिकले अप्ठ्यारो पर्दाखेरि त्यही कोषको माध्यमबाट आफ्नो अप्ठ्याराहरूलाई सल्झाउने, आफूलाई पर्ने अप्ठ्याराहरू सम्बोधन गर्न सक्ने अवस्था हुन सक्ने भएको हुनाले यसको दायरा बढाउँदै लैजानुपर्ने देखिन्छ।
सामाजिक सुरक्षा कोषलाई सबै पक्षबाट सहयोग र सुदृढ बनाउन सरकार, निजी क्षेत्र र श्रमिकबीच समन्वय हुनुपर्ने सामाजिक सुरक्षा सम्बन्धका जानकारहरूको राय छ।